यहाँ झोला बोकेर आफ्नो पर्यटकको साथ पर्यटक हुनुहुन्थ्यो, उहाँहरू चाहिँ हिँड्दै आउनु परेको अवस्था छ।
ब्यारियर राखेर त्यहाँभन्दा यो क्षेत्रमा आउनको लागि चाहिँ पूर्ण रूपमा प्रतिबन्ध गरेको अवस्था छ। दर्शकवृन्द, मैले थोरै जुम गरेँ।
यो क्षेत्रमा जो पर्यटक हुनुहुन्थ्यो, विदेशका पर्यटकहरू हुनुहुन्थ्यो, यहाँ भइरहेको यो हाई अलर्ट सुरक्षाको विषयमा चाहिँ धेरैजनाले सोधि पनि राख्नु भएको थियो, के हुँदैछ यहाँ, के भइरहेको छ भन्ने विषयमा चाहिँ उहाँहरूले सोधि पनि राख्नु भएको थियो।
जुम हुँदै गर्दा यहाँ हामीले जुन यो कम्पाउन्ड छ, कम्पाउन्डभन्दा बाहिर केही व्यक्तिहरू देखिएका छौँ जो रासोपाका समर्थक पनि हुनसक्छ अथवा सहकारी पीडितका तर्फबाट पनि हुनसक्छ। सो
दाइ बोल्नुहुन्छ? थोरै थोरै बोल्नुहुन्छ?
यहाँ सशस्त्र प्रहरीको टोली पनि यहाँ छ र नेपाल प्रहरीको टोली पनि यहाँ छ।
दर्शक यतिखेर हामीलाई 450 जनाले लाइभ हेर्दै हुनुहुन्छ। यतिखेर म तपाईँलाई खालीपन अनलाइन मार्फत तपाईँलाई अपडेट गराउँदैछु।
ब्यारल राखेर यो क्षेत्रमा चाहिँ आगमन पूर्ण निषेध गरेको अवस्था।
हामीसँग दाइ हुनुहुन्छ। के दाइ, के को लागि आउनुभयो यहाँ?
म चाहिँ अब युवा पुस्ताहरू अहिले सबैको रोजाइमा हुनुभएको रवि लामिछाने आज छुट्नुहुन्छ कि भन्ने आशमा
यहाँ केही सर्वसाधारणहरू यहाँ अदालतको फैसलाको प्रतीक्षामा पनि हुनुहुन्छ।
हजुर,
यहाँ आएको हो। आज फर्स्ट टाइम आएको, यहीँ पोखरा बस्ने भए पनि यो जिल्ला अदालत अगाडि चाहिँ मेरो राम पाण्डे, मेरो घर पर्वत, बियादी गाउँपालिका
हजुरको शुभ नाम चाहिँ? पर्वत। ए, तपाईँ यहीँ पोखरावासी बस्नुहुन्छ कि
पोखरा। अहिले जबको सिलसिलामा
दर्शकवृन्द, केही साथीहरूले तपाईँ ढिलो
जबको सिलसिलामै हुनुहुन्छ?
यहाँ बसेको।
गरेको भन्ने कुरा गर्नुभएको छ। यो सम्भवतः बेलुका आदेश पनि हुनसक्ने सम्भावित घटनाक्रमलाई मध्यनजर गर्दै अलिकति ढिलो गरेको हो कि जस्तो चाहिँ हामीले अनुमान लगाएका छौँ।
के लाग्छ पछिल्लो समय तपाईँले यसो सामाजिक सञ्जाल पनि हेर्नुहुन्छ होला, पछिल्लो समय रवि लामिछाने विगत 84 दिनदेखि एक्कासी प्रहरीको हिरासतमा छ। यो हुँदै गर्दा रवि लामिछानेमाथि सरकारले छानबिन गर्दै गर्दा धेरैले राजनीतिक प्रतिशोध गर्यो भन्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ के लाग्छ?
यतिखेर यो जुन सडक छ, यो सडक चाहिँ पूर्ण रूपमा बन्द भएकोले यहाँ आउने जो विदेशबाट आउने पर्यटक हुनुहुन्थ्यो उहाँलाई अलिकति सास्ती भएको पनि हुनसक्छ।
यो त राजनीतिक प्रतिशोधै हो नि, उहाँ भागेर कतै जानुहुन्थेन, अब बाहिर निकालेर छानबिन गर्न मिल्थ्यो।
यहाँनिर पुलिस हुनुहुन्छ, यहाँ झोला बोकेर आफ्नो
हजुर
अब अहिले अब एमाले काङ्ग्रेसले अहिले अलिकति अन्याय नै पारेको जस्तो,
पर्यटकको साथ पर्यटक हुनुहुन्थ्यो उहाँहरू चाहिँ हिँड्दै आउनु परेको अवस्था छ।
हजुर।
ठुल्ठुला मिलेर सानोलाई नेटारे जस्तो हाम्रो सबै अब अहिले सामाजिक सञ्जाल लगायत युवा पुस्तालाई त्यस्तो फिल भयो जस्तो मलाई लाग्छ।
यो क्षेत्रमा जो पर्यटक हुनुहुन्थ्यो, विदेशका पर्यटकहरू हुनुहुन्थ्यो, यहाँ भइरहेको यो हाई अलर्ट सुरक्षाको विषयमा चाहिँ धेरैजनाले सोधि पनि राख्नु भएको थियो, के हुँदैछ यहाँ, के भइरहेको छ भन्ने विषयमा
अब सरकारले चाहिँ फेरि अब नियमित प्रक्रिया हो, तर हामीले अब अनुसन्धान अरूलाई जसरी गर्छ त्यसरी गरेका हौँ भन्ने गर्दाखेरिमा हिजो
त्यो त
चाहिँ उहाँहरूले सोधि पनि राख्नु भएको थियो।
मात्रै जस्तो अब सहकारी केसमै पर्नुभएका ऋषिकेश पत्नी जो हुनुहुन्थ्यो उहाँलाई चाहिँ 10 लाख धरौटीमा हिजो नै छोडिसक्नु भएको छ। त्यो नजरले हेर्दा तपाईँ सर्वसाधारणको हिसाबले के भन्न चाहनुहुन्छ?
अहिले म बाहिर अहिले 3 घन्टा भयो यता बाहिर चौरमा यसरी पुलिसहरूले धपाएर टाढा टाढा बसेको, उहाँहरूको सबैको राय
हजुर
दर्शक यतिखेर हामीलाई 450 जनाले लाइभ हेर्दै हुनुहुन्छ।
सल्लाह सुन्दाखेरि एकदम अब एमाले र नेपाली काङ्ग्रेस मिलेर उहाँहरूको मान्छेहरूलाई त्यति छिटो भित्र पनि नबसिकन 1-1.5 घन्टामा नि त्यति फैसला भएर निक्लिनु हुँदो रहेछ।
यतिखेर म तपाईँलाई खालीपन अनलाइन मार्फत तपाईँलाई अपडेट गराउँदैछु। हामीसँग दाइ हुनुहुन्छ। के दाइ, के को लागि आउनुभयो यहाँ?
हजुर।
अब आफ्नो पहुँच नपुगेपछि यतिसम्म पनि गर्दो रहेछ भन्ने अहिले राय सल्लाह सबै सर्वसाधारण एकदम गाउँ
हजुर, आएको हो, आज फर्स्ट टाइम आएको, पोखरा बस्ने भए पनि जिल्ला अदालत अगाडि।
हजुरको शुभ नाम चाहिँ?
गाउँबाट आउनुभएको छ यहाँ सबैजना,
मेरो राम पाण्डे, मेरो घर
ए,
उहाँहरूको पनि सुनाइ त्यस्तो।
पर्वत।
मिडियालाई नि फलो गर्नुभयो होला, केही त तपाईँहरूले पनि बुझिरहनु भयो होला होइन?
ए, तपाईँ यहीँ पोखरावासी बस्नुहुन्छ कि?
त्यो बुझ्दै गर्दा के होला, फैसला के आउला जस्तो लाग्छ तपाईँलाई?
अहिले जबको सिलसिलामा फैसला त मेरो मनैदेखि मलाई के लाग्छ भने आज छुट्नुहुन्छ कि भने धरौटीमा,
जबको सिलसिलामै हुनुहुन्छ। के लाग्छ पछिल्लो समय तपाईँले यसो
हजुर
त्यही पनि धेरै धरौटी चाहिँ उहाँलाई लगाउनु हुँदैन,
सामाजिक सञ्जाल पनि हेर्नुहुन्छ होला, पछिल्लो समय रवि लामिछाने विगत 84 दिनदेखि
हजुर
किन उहाँको गल्ती छैन।
एक्कासी प्रहरीको हिरासतमा छ।
त्यस्ता गल्ती गर्ने मान्छे खोज्ने भने त यहाँ त लाखौँ छन् कि
यो हुँदै गर्दा रवि
हजुर
विदेशबाट ऋण ल्याउने
लामिछानेमाथि सरकारले छानबिन
हजुर
यहाँ त्यो, अनि यो बजेट र ऊ बजेट भनेर एमाले काङ्ग्रेसकालाई पार्ने,
गर्दै गर्दा धेरैले राजनीतिक प्रतिशोध गर्यो भन्ने हुनुहुन्छ, तपाईँलाई चाहिँ के लाग्छ?
हजुर
अनि त्यसपछि त्यसमा भ्रष्टाचार गरेर स्विस ब्याङ्कमा लगेर विदेशतिरै थुपार्ने,
भागेर कतै जानुहुन्थेन, अब बाहिर निकालेर
हजुर।
अनि नेपालीको थाप्लोमा ऋण बोकाउने।
अब अहिले अब एमाले काङ्ग्रेसले अहिले अलिकति अन्याय नै पारेको जस्तो, ठुल्ठुला मिलेर सानोलाई नेटारे जस्तो हाम्रो सबै अब सामाजिक सञ्जाल लगायत युवा पुस्तालाई त्यस्तो फिल भयो जस्तो मलाई लाग्छ।
यो प्रक्रिया यहाँ ऋण ल्याइसकेपछि मेरो बुवा आमाले ऋण कतैबाट खोजेर ल्याउनु भयो भने हामीलाई खुवाउने, पालन पोषण, पढाइमा आफ्नै फ्यामिलीहरूको लागि उत्पादन अथवा केही नयाँ कृषिहरू अरू देशबाट ल्याउन नपर्ने खालको केही विदेश जानुहुन्छ, उहाँहरूलाई रोजगार यहाँ सबै गरेर त्यो पछिको रिजल्ट फाइदा हुने भयो त ठिकै थियो।
अब सरकारले चाहिँ फेरि अब नियमित प्रक्रिया हो, तर हामीले अब अनुसन्धान अरूलाई जसरी गर्छ त्यसरी गरेका हौँ भन्ने गर्दाखेरिमा हिजो मात्रै जस्तो अब सहकारी केसमै पर्नुभएका ऋषिकेश पत्नी जो हुनुहुन्थ्यो उहाँलाई चाहिँ 10 लाख धरौटीमा हिजो नै छोडिसक्नु भएको छ।
यहाँ त आउँछ बजेट आउँछ, पार्छ ठाउँ ठाउँमा भ्रष्टाचार हुन्छ, भएको पैसा फेरि अब अरू स्विस ब्याङ्कमा नि अब आइरह न्युजहरू, अब अरू अरू देशमा लाने राख्ने कुम्लाउने एउटा मात्र
त्यो नजरले हेर्दा तपाईँ सर्वसाधारणको हिसाबले के भन्न चाहनुहुन्छ?
अहिले म बाहिर 3 घन्टा भयो यता बाहिर चौरमा यसरी पुलिसहरूले धपाएर टाढा टाढा बसेको,
गरिबको फिलिङ्स चाहिँ उहाँहरू धनी मान्छेलाई हुँदो रहेछ भन्ने हामी सर्वसाधारणलाई त्यस्तो फिल भइरहेछ।
हजुर।
उहाँहरूको सबैको राय सल्लाह सुन्दाखेरि एकदम अब एमाले र नेपाली काङ्ग्रेस मिलेर उहाँहरूको मान्छेहरूलाई त्यति छिटो भित्र पनि नबसिकन 1-1.5 घन्टामा नि त्यति फैसला भएर निक्लिनु रहेछ।
जस्तो अस्ति गगन थापा पोखरा आउनु भएको थियो, यो पोखरा आउँदै गर्दा उहाँलाई चाहिँ केही व्यक्तिहरूले चाहिँ उहाँमाथि चाहिँ जुन हुन्छ नि तपाईँले संसदमा देखाउनु भएको प्रमाण, रवि लामिछानेले सहकारी ठगेको प्रमाण हामीलाई पनि दिनुहोस्, हामी पनि हेर्छौँ र यदि रवि लामिछाने साँच्चै दोषी रहेछ भने हामी पनि उहाँको विरुद्ध लाग्छौँ भन्दै गर्दाखेरिमा एउटा लफडा भएको तपाईँले भिडियो पनि हेर्नुभयो होला।
हजुर। अब आफ्नो पहुँच नपुगेपछि यतिसम्म पनि गर्दो रहेछ भन्ने अहिले राय सल्लाह सबै सर्वसाधारण एकदम गाउँ गाउँबाट आउनुभएको छ यहाँ सबैजना, उहाँहरूको।
त्यो विषयलाई कसरी हेर्नुहुन्छ? अब जनताहरूले अब नेताहरूले लड्ने दिनै आएको हो कि?
के छ, कस्तो पाउनु भएको छ?
होइन, अब मैले पनि अहिले एकचोटि माओवादीलाई, एकचोटि नेपाली काङ्ग्रेसलाई, एमालेलाई सबैलाई भोट
मिडियालाई पनि फलो गर्नुभयो होला, केही त तपाईँहरूले पनि बुझिराख्नु भएको होला होइन? त्यो बुझ्दै गर्दा के होला, फैसला के आउला जस्तो लाग्छ तपाईँलाई?
फैसला त मेरो
दिएकै हो।
हजुर
मनैदेखि मलाई के लाग्छ भने आज छोड्नुहुन्छ एक दुई धरौटीमा,
पहिला अब अप्सन नभएर नबुझेर दियो,
हजुर
तैपनि धेरै धरौटी चाहिँ उहाँलाई लगाउनु हुँदैन, किन उहाँको गल्ती
उहाँहरू पनि सुध्रिनु भएको छैन अझै पनि जस्तो मलाई लाग्छ।
हजुर
छैन।
अब हामी सुध्रिनु पर्छ।
यस्ता गल्ती गर्ने मान्छे खोज्ने भने त यहाँ त लाखौँ छन्।
एमाले, नेपाली काङ्ग्रेस जुन पार्टीको भए पनि व्यक्ति ठिक हुनु पर्यो,
विदेशबाट ऋण ल्याउने,
हजुर
राम्रो काम गर्नु पर्यो, उहाँहरूलाई सपोर्ट गर्ने हो।
यहाँ त्यो अनि यो बजेट र ऊ बजेट भनेर एमाले काङ्ग्रेसकालाई पार्ने, अनि त्यसपछि त्यसमा भ्रष्टाचार गरेर स्विस ब्याङ्कमा लगेर विदेशतिरै
घन्टी भनेर हामी अब रवि लामिछानेको पक्षमा गइरहने पनि होइन। उहाँहरू अहिले यो पार्टी ठिक छ,
हजुर
थुपार्ने, अनि नेपालीको थाप्लोमा ऋण बोकाउने यो प्रक्रिया।
अहिले उठेको नेताहरू ठिक हुनुहुन्छ, उहाँहरूलाई हामीले सपोर्ट गरेको हो
यहाँ
हजुर
होइन।
ऋण ल्याइसकेपछि मेरो बुवा आमाले ऋण कतैबाट खोजेर ल्याउनु भयो भने हामीलाई खुवाउने, पालन पोषण,
अहिले पछि गएर उहाँहरूले राम्रो काम गरिराख्नु भयो भने हामीलाई पनि मनपर्छ, हामी पनि त्यहीँ लागिन्छ।
हजुर।
पढाइमा आफ्नै फ्यामिलीहरूको लागि उत्पादन अथवा केही नयाँ कृषिहरू अरू देशबाट ल्याउन नपर्ने खालको केही विदेश
अब उहाँहरूले राम्रो काम गर्न छोड्नु भयो र नेपाली काङ्ग्रेस एमालेकोले राम्रो काम गरे जस्तो फिल हामीलाई आयो भने हामी जता नि चेन्ज हुन्छौँ। अब नयाँ पार्टीहरू उत्पादन होला होइन। अब त्यो त
अब
जानुहुन्छ, उहाँहरूको
भोलिका दिनहरू।
2084लाई कसरी हेर्नु भएको छ?
रोजगार यहाँ सबै गरेर
2084मा अब कुन
84लाई त घोडामन्टो
रिजल्ट फाइदा हुने भए त
पार्टी?
गरेर मैले भारी बोकेका पैसा पनि बरु अलिअलि साथीहरूलाई खुवाएर बाटो खर्च गरेर भए नि अहिलेको सोच, अहिले रवि लामिछानेलाई यसरी थुनेर नेकारेको हुनुहुन्छ नि
ठिकै थियो। यहाँ त आउँछ, बजेट आउँछ, पार्छ ठाउँ ठाउँमा भ्रष्टाचार हुन्छ, भएको पैसा फेरि अब अरू स्विस ब्याङ्कमा नि अब आइरह न्युजहरू, अब अरू अरू देशमा लाने राख्ने खुम्ला हुने, एउटा
हजुर
सरकारले।
मात्र गरिबको फिलिङ्स चाहिँ उहाँहरू धनी मान्छेलाई हुँदो रहन्छ भन्ने हामी सर्वसाधारणलाई त्यस्तो फिल भइरहेको छ।
अब त्यो हेर्दा त मैले बरु आफ्नो बच्चालाई खाना कटौती गरेर भए पनि साथीहरूलाई जनजागरण,
जस्तो अस्ति बाबु
हजुर।
जस्तै जनचेतना, अब यो चाहिँ यस्तो हो है भन्ने खालको आफूले जानेका कुराहरू सेयर गर्ने, अब बुद्धिजीवीबाट लिने गरेर अलिकति चेन्ज चाहिँ गर्नुपर्छ।
थापा पोखरा आउनुभएको थियो, यो पोखरा आउँदै गर्दा उहाँलाई चाहिँ केही व्यक्तिहरूले चाहिँ उहाँमाथि चाहिँ जुन हुन्छ नि तपाईँले संसदमा देखाउनु भएको प्रमाण, लामिछाने सहकारी ठगीको
यसरी यो तालले हुँदैन।
2084मा अलिकति हामी विवेकशील हुनुपर्छ भन्ने तपाईँको बुझाइ
प्रमाण हामीलाई पनि दिनुहोस्, हामी पनि हेर्छौँ र यदि
हजुर हजुर, एकदम
होइन त?
रवि लामिछाने साँच्चै दोषी रहेछ भने हामी पनि उहाँको विरुद्ध लाग्छौँ भन्दै गर्दाखेरि पनि एउटा लफडा भएको तपाईँले भिडियो पनि हेर्नुभयो होला।
बुझ्नुपर्छ। म नि त्यति बुझेको छैन, राजनीति पनि होइन, म आफ्नो धुलीखेलो गर्ने, मेहनत गर्ने खाने मान्छे हो।
त्यो विषयलाई कसरी हेर्नुहुन्छ?
तर यो अहिले सामाजिक सञ्जालले गर्दा अलिकति फिलिङ्स आएर आज पहिलोचोटि यहाँ आएको, बोल्न पनि त्यति आउँदैन।
अब जनताहरूले अब नेताहरूले लफडे नै आएको हो कि के छ, कस्तो पाउनु भएको छ?
हस् हस्, समय दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद।
Thank you, no problem.
हस्।
Nepali काङ्ग्रेसलाई, एमालेलाई सबैलाई भोट दिएकै हो।
दर्शकवृन्द, हामीले पब्लिकको बाइट पनि लियौँ।
पहिला अब अप्सन नभएर नबुझेर उहाँहरू पनि सुध्रिनु भएको छैन अझै पनि जस्तो अब हामी सुध्रिनुपर्छ।
यतिखेर हामीले तपाईँलाई अदालत प्राङ्गणबाट लाइभ प्रत्यक्ष प्रसारण मार्फत तपाईँहरूलाई केही अपडेट दिनको लागि उपस्थित भइसकेको छु।
एमाले, नेपाली काङ्ग्रेस जुन पार्टीको भए पनि व्यक्ति ठिक हुनु पर्यो, राम्रो काम गर्नु पर्यो, उहाँहरूलाई सपोर्ट गर्ने हो।
तपाईँहरू यतिखेर खालीपान अनलाइन र मल्टिचोइस मिडियाको युट्युब च्यानल मार्फत लाइभ हेर्दै हुनुहुन्छ र उपस्थित छु म यस बारेमा जानकारी दिनको लागि म गणेश साई।
घन्टी भनेर हामी अब रवि लामिछानेको पक्षमा गइरहने पनि होइन। उहाँहरू अहिले यो पार्टी ठिक छ, अहिले उठेको नेताहरू ठिक हुनुहुन्छ, उहाँहरूलाई हामीले सपोर्ट गरेको हो होइन।
दर्शकवृन्द, यतिखेर कास्की जिल्ला अदालतमा हिजो जो प्रतिवादीहरूको बयान थियो त्यसमा चाहिँ सरकारी वकिलहरूले चाहिँ आफ्नो प्रतिप्रश्न गर्ने भन्ने जुन विषय थियो त्यो सकिसकेको बहस सकिसकेको अवस्था छ र अब केही समयमा अदालतले एउटा आदेश दिन सक्नेछ।
अहिले पछि गएर उहाँहरूले राम्रो काम गरिराख्नु भयो भने हामीलाई पनि मनपर्छ, हामी पनि त्यहीँ अब उहाँहरूले राम्रो काम।
र विशेष गरी चर्चामा रहेको विषय भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जो उपप्रधान तथा गृहमन्त्री समेत भइसक्नु भएको थियो, उहाँको विषयमा आज के हुन्छ, अदालतले कस्तो निर्णय गर्ला भन्ने सबैको कौतूहलताको विषय भएको कारणले गर्दा पनि यतिखेर सबैको ध्यान पोखरा केन्द्रित छ दर्शकवृन्द।
पश्चातको निर्णय, आजको आदेशले अब हुने, मैले फेरि पनि भने अब हुने, एकपटक फेरि पनि यसलाई बुझ्नु होला, अब हुने कुनै पनि ठाउँमा।
र यतिखेर अदालतले अब उहाँलाई पूर्वपक्षको लागि थुनामा पठाउँछ कि अथवा धरोटीमा रिहा गर्छ अथवा साधारण तारिकमा छाड्छ भन्ने विषय सबैको मनमा छ। सम्भवतः सबैलाई यो जानकारी भएकै विषय हो। पछिल्लो समय सहकारी ठगी प्रकरणमा जोडिनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज कार्तिक 2 गते पक्राउ पर्नुभएका र आज 84 दिनदेखि कास्की प्रहरीको हिरासतमा छ। यस बीचमा विभिन्न समयमा विभिन्न ठाउँमा उहाँले चाहिँ विभिन्न हिरासतमा पनि जानुभएको थियो भनेदेखि आज उहाँको बारेमा बहस सकेसँगै अब केही आदेश आउने भन्ने जानकारी प्राप्त भएको छ। र यतिखेर छ हामी कास्की जिल्ला अदालतको प्राङ्गणमा। यो अहिलेको अवस्थालाई भन्नुपर्दा यो प्रहरीले कास्की जिल्ला अदालत वरिपरिको क्षेत्रलाई निकै महत्त्वपूर्ण र संवेदनशील क्षेत्र घोषणा गरेर यहाँ चाहिँ सुरक्षा सतर्कता अपनाएको छ भनेदेखि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर पत्रकार साथीहरू बाहेकका व्यक्तिहरूलाई यहाँ उपस्थित हुन दिएको अवस्था छैन र योभन्दा पर नै ब्यारल टाँगेर प्रहरीले चाहिँ पत्रकार बाहेकका साथीहरूलाई यहाँभित्र छिर्न दिएको अवस्था छैन भनेदेखि प्रहरीलाई पनि एउटा सीमित क्षेत्रमा पत्रकार भनेर जुन यो तपाईँले देख्न सक्नुहुन्छ पत्रकार भनेर चाहिँ यो ठाउँलाई चाहिँ यति क्षेत्रमा चाहिँ पत्रकारको लागि भनेर छुट्याएको अवस्था छ भनेदेखि केही समय अगाडि यहाँ यो क्षेत्रमा पनि पत्रकारलाई चाहिँ बस्न मिल्दैन भनेर जुन प्रहरीले एउटा हटाउन खोजेको थियो त्यो अवस्थामा चाहिँ पत्रकारहरूले होइन हामी 6-7 दिनदेखि यही क्षेत्रमा बसेर फोटो भिडियो गरिरहेका छौँ, रिपोर्टिङ गरिरहेका छौँ, आज चाहिँ किन नमिल्ने भनेर प्रतिकार गरेपछि यद्यपि यतिखेर पत्रकार साथीहरू यहाँ बस्नलाई चाहिँ सम्भव भएको छ। र सुरक्षा व्यवस्थाको कुरा गर्नुपर्दाखेरि हामीले देख्न सक्छौँ यो परदेखिको दृश्य, त्यहाँ चाहिँ नेपाल प्रहरीले एक गाडी प्रहरी पनि तैनात गरेको अवस्था छ। सम्भवतः अदालतको फैसलापछि आउन सक्ने सम्भावित घटनाक्रमलाई अथवा हुलदङ्गा विरोध जस्ता कार्यक्रमहरू नहोस् भनेरै प्रहरीले यतिखेर सुरक्षा सतर्कता अपनाएको हुनसक्छ। र पत्रकार साथीहरू हुनुहुन्छ यहाँनिर, लालीगुराँस अनलाइनका पत्रकार साथी कमल सरगम यसै विषयमा बोल्दै हुनुहुन्छ भने चाहिँ पत्रकार भोजराज थापाले पनि यसै विषयमा रिपोर्टिङ गर्दै हुनुहुन्छ। र पछिल्लो समय हामी विगत लामो समयदेखि पोखरामै रहेर यो सहकारी ठगी प्रकरणमा जोडिएर र रवि लामिछानेको विषय के कसो भइरहेको छ भन्ने विषयमा लगातार जानकारी दिइरहेको अवस्था छ। हामीले पाएको जानकारी अनुसार सम्भवतः अदालतको आदेश आजै जारी हुनेछ। जारी भए तापनि अलिकति ढिलो समय लाग्न सक्ने भन्ने चाहिँ जानकारी प्राप्त भएको छ। त्यसैले गर्दा पनि प्रहरीले अहिलेको अवस्थालाई अलिकति हाई अलर्ट सुरक्षाका साथ राखेको छ। लाग्न हुनसक्छ अब यहाँ हुने सम्भावित घटनाक्रम अथवा सहकारी पीडितहरूले चाहिँ विरोध जनाउन सक्ने अथवा यहाँ राजसभाका समर्थकहरूले पनि विजय जुलुस अथवा केही मनाउन सक्ने हुने कारणले गर्दाखेरि यहाँ चाहिँ प्रहरीले कसैलाई पनि आगमन गर्न दिएको अवस्था छैन। त्यसै पनि पर पर तपाईँले देख्न सक्नुहुन्छ, नेपाल प्रहरीले ब्यारलले टाँगेर त्यो क्षेत्रमा सर्वसाधारणलाई प्रवेशको लागि निषेध गराएको छ भनेदेखि यस क्षेत्रमा रहेका वडा प्रहरी कार्यालयसँग सम्बन्धित विषय र कास्की जिल्ला अदालतसँग सम्बन्धित जो व्यक्तिहरू हुन्छ उहाँहरूलाई चाहिँ छिर्न दिएको अवस्था छ। दर्शकवृन्द, तपाईँहरू यो लाइभ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र लाइभलाई सेयर गरिदिनु भयो भने अझै बढी मान्छेहरूलाई यो मैले सूचना सूचित गर्ने अवसर पाउनेछु। र म गणेश साई तपाईँहरूलाई यो खालीपाना अनलाइनको फेसबुक पेज र मल्टिचोइस मिडियाको युट्युब च्यानल मार्फत तपाईँहरूलाई जानकारी दिँदैछु। यतिखेर सबै पत्रकार साथीहरू तयारी अवस्था हुनुहुन्छ। सम्भवतः रवि लामिछाने निकाल्दै गर्दा अथवा एउटा आदेश प्राप्त भइसकेपछि रवि लामिछानेलाई पूर्वपक्षलाई थुनामा पठाउँछ या धरोटीमा रिहा गर्छ अथवा साधारण तारिकमा छोड्छ। त्यो आइसकेपछि हुने मुभमेन्ट र प्रहरीको जुन प्रतिक्रिया हुन्छ त्यसलाई क्याप्चर गर्नको लागि चाहिँ पत्रकार साथीहरू स्ट्यान्ड बाई अवस्था हुनुहुन्छ भनेदेखि हामीले यतिखेर सर्वसाधारणहरूलाई देख्ने अवसर छैन। यतिखेर आज जुन रवि लामिछानेको पक्षमा फैसला आउने जानकारी पाएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डिपी अर्याल समेत आइसक्नु भएको थियो भनेदेखि माननीय सांसद मनिष झा हरि ढकाल लगायतका सांसदहरू आइसक्नु भएको छ भनेदेखि हिजो हामीले माननीय सांसद विराज भक्त श्रेष्ठलाई समेत हामीले अदालत प्रवेश गरेको भनेर प्रवेश गरेको देखेका थियौँ। सोही घटनाक्रमलाई आज जानकारी गराउँदा आजको अवस्था यस्तो छ। यो चाहिँ वडा प्रहरी कार्यालय बैदामको बिल्डिङ हो। यो सँगै अगाडिपट्टि कास्की जिल्ला अदालतको यो गेट अगाडि छ। केही पत्रकार साथीहरूलाई भित्र जान दिएको अवस्था थियो र केही पत्रकार साथीहरूले अघि सरकारी वकिलका पक्षबाट गरेको बहस, तार्किक बहसलाई पनि सुन्ने अवसर प्राप्त भएको थियो र रवि लामिछानेज्यूले पनि आज उहाँको मनमा लागेका कुराहरू बोल्न दिने भन्ने जुन कुरो थियो त्यो उहाँले बोल्नुभएको भन्ने समाचारहरू अहिले सामाजिक सञ्जालमा अथवा विभिन्न मिडियामा आइसकेको अवस्था छ। र उहाँले अदालतभित्रै रहँदा पनि अब मान्य श्रीमान मलाई हिरासत बाहिरै बसेर यो मुद्दा लड्न पाऊँ भन्ने अपिल गर्नुभएको भन्ने समाचार यतिखेर सामाजिक सञ्जाल लगायत विभिन्न मिडियामा आइसकेको अवस्था छ। त्यसैलाई मध्यनजर गर्दै हामीले विगत लामो समयदेखि गरेको रिपोर्टिङको आधारमा भन्नुपर्दा रवि लामिछाने पक्षका वकिलले गरेका तर्कहरूको तार्किक बहसलाई मूल्याङ्कन गर्ने हो भने सम्भवतः आज धरोटीमा अथवा साधारण तारिकमा रवि लामिछानेलाई रिहा हुन सक्ने प्रबल सम्भावना रहेको भन्ने जानकारी प्राप्त भएको छ। यद्यपि अदालतको फैसला भने आज आउनु बाँकी नै छ। तपाईँले यतिखेर देख्न सक्नुहुन्छ, यतिखेर रवि लामिछानेको पक्षमा वकालत गर्नुभएका वकिल। दर्शक, यतिखेर एकजना पत्रकार साथी जो भित्र प्रवेश गर्न खोज्नुभएको थियो उहाँलाई प्रतिबन्ध लगाएको अवस्था छ। उहाँलाई चाहिँ भित्र जाँदाखेरि क्यामेरा चाहिँ नलैजान भनेर प्रहरीले अनुरोध गरेको अवस्था छ। यद्यपि पत्रकारलाई पनि भित्र जाने हो भने जान चाहिँ दिएको अवस्था छ। प्रहरीले कास्की जिल्ला अदालतको गेट अगाडि रहेका राजसभाका समर्थकहरूलाई यहाँ नबसिदिनु हुनको लागि भन्दै अनुरोध पनि गरेको अवस्था छ। यतिखेर राजसभाका साजन शर्मा हुनुहुन्छ, उहाँलाई मैले साजन शर्मा हुनुहुन्छ, उहाँलाई चाहिँ अलिक पर बसिदिनुको लागि प्रहरीले अनुरोध गरेको थियो। भनेदेखि हामी यो अवस्थामा छौँ र यतिखेर यो अवस्थामा रोड सम्पूर्ण रोडहरू खाली रहेको अवस्था छ भनेदेखि केही पत्रकार साथीहरू यहाँ हुनुहुन्छ। पत्रकार बाहेकका व्यक्तिहरूलाई यहाँ प्रवेश गर्न निषेध गरेको अवस्था छ भनेदेखि वडा प्रहरी कार्यालयसँग सम्बन्धित व्यक्तिहरूलाई चाहिँ आउन दिएको अवस्था छ। साथीहरू, तपाईँहरू कहाँबाट लाइभ हेरिदिन्छ कमेन्टमा लेख्नुहोला र यो लाइभलाई सेयर पनि गरेर साथ दिनुहोला। यदि तपाईँ युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युबलाई पनि सब्सक्राइब गर्नुहोला। हामी निरन्तर यसको बारेमा अपडेट दिइरहेका छौँ। विगत एक हप्तादेखि पोखरामा के भइरहेको छ, कास्की जिल्ला अदालतमा के भइरहेको छ, रवि लामिछाने पक्षमा के भइरहेको छ भन्ने निरन्तर अपडेट गरिरहेका छौँ र सुसूचित गरिरहेको छ तपाईँहरू सम्पूर्णलाई। र यसका लागि हामीसँग जोडिनको लागि फेसबुक पेज अथवा युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यो पछि फैसला के आउँछ त्यसको बारेमा पनि तपाईँहरूले अपडेट पाउन सक्नुहुन्छ। र प्रहरीले यतिखेर निकै तयारी गरिरहेको अवस्था छ। यहाँ पर देख्न सक्नुहुन्छ यो चौतारानिर, चौतारामा चाहिँ प्रहरीले एक गाडी भ्यान प्रहरीले ल्याएर राखेको अवस्था छ भनेदेखि मलाई लाग्छ सम्बन्धित घटनाक्रम आदेश अदालतको एउटा आदेशपछि सम्भावित घटनाक्रमलाई भोलि सहकारी पीडितले विरोध जनाउन सक्ने अथवा रासोपाकै समर्थकहरूले विजय जुलुस मनाउन सक्ने अवस्थालाई मध्यनजर गर्दै यतिखेर प्रहरीले प्रहरीलाई हाई अलर्टको रूपमा राखेको अवस्था छ। बोल्नुहुन्छ?
के
अपडेट
मेरोबाट गरौँ भनेको मिलाउँदा मिलाउँदै।
साथीहरू, यतिखेर सबैजना यही अदालतको फैसलाको प्रतीक्षामा छौँ। सबैजना यतिखेर प्रहरीले सुरक्षा सतर्कता अपनाएको छ भनेदेखि सम्पूर्ण साथीहरू यसकै लागि मिडियाकर्मीका साथीहरू पनि यहाँ उपस्थित भएको अवस्था छ।
नमस्कार।
र तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर रासोपाका केन्द्रीय सदस्य समेत रहिसक्नुभएका ज्वाला सङ्ग्रौला उहाँबाट लाइभ गरेर तपाईँलाई अपडेट गराइराख्नु भएको अवस्था छ। केही समय अगाडि हामीले उहाँसँग पनि एउटा सानो बाइट लिएका थियौँ र उहाँले चाहिँ आज रवि लामिछानेको बारेमा गुड न्युज आउने भन्ने जानकारी दिनुभएको थियो।
के भन्छ अरे, धरौटी।
धरोटीमा अथवा धरोटीमा रिहा, पूर्वचेकलाई थुनामा अथवा साधारण तारिकमा छोड्न सक्ने अवस्था छ। साथीहरू, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ खालीपान अनलाइन र म तपाईँलाई अपडेट गराइरहेको छु। म गणेश शाही, यतिखेर पोखरा कास्की जिल्ला अदालतको अदालत प्राङ्गणबाट भर्खरै एउटा स्कुल गाडी आएको अवस्था छ। अहिले यो रोडमा स्कुलका गाडी, पानी बोकेका गाडी र प्रहरीको भ्यान बाइकका सवारी साधनहरूलाई चाहिँ आगमनका लागि निषेध गरेको अवस्था छ भनेदेखि यतिखेर स्कुल टाइम भएको कारणले गर्दा पनि स्कुल बसहरूलाई चाहिँ छोडेको अवस्था छ। यो बाहेकका सवारी साधनहरूलाई चाहिँ प्रहरीले निषेध नै गरेको अवस्था छ। पानी बोकेका गाडी, अन्य एम्बुलेन्स र प्रहरीका गाडी बाहेकका सवारी साधनलाई चाहिँ यस क्षेत्रमा आगमनको लागि निषेध गरेको अवस्था छ। सडक पूर्ण रूपमा बन्द छ। यहाँबाट जाँदै गर्दा शहीद चोकमा जुन चौतारा छ त्यो चौतारामै शहीद चोकमै त्यहाँबाट गाडीहरू बाइपास गरेको अवस्था छ भनेदेखि उता राष्ट्र ब्याङ्क चोकबाट नै गाडीहरूलाई चाहिँ जान दिएको अवस्था छैन। र यतापट्टि हल्लन चोक हुँदै गर्दाखेरि यो लेक साइड जाने ठाउँमा पनि त्यहाँ ब्यारियर राखेर प्रहरीले
मान्छेलाई चिन्न पर्ने।
चाहिँ आवत जावतमा रोक लगाएको अवस्था छ। दर्शक म यतिखेर दर्शक यतिखेर म तपाईँलाई थोरै यहाँ जानकारी गराउने कोसिस गर्दछु। यहाँ केही पत्रकार साथीहरू यहाँ नजिकै बस्दै हुनुहुन्छ भनेदेखि केही राजसभाका समर्थक पनि हुनसक्छ अथवा सहकारी पीडित पनि हुनसक्छ। हाम्रो पत्रकार साथीले यहाँ चाउचाउ खाँदै हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ थोरै पर प्रहरीले चाहिँ ब्यारियर राखेर त्यहाँभन्दा यो क्षेत्रमा आउनको लागि चाहिँ पूर्ण रूपमा प्रतिबन्ध गरेको अवस्था छ। दर्शकवृन्द, मैले थोरै जुम गरेँ।
यता यस्तो छ यताको माहौल। यहाँदेखि
हुँदै गर्दा यहाँ हामीले जुन यो कम्पाउन्ड छ, कम्पाउन्डभन्दा बाहिर केही व्यक्तिहरू देखेका छौँ जो रासोपाका समर्थक पनि हुनसक्छ अथवा सहकारी पीडितका तर्फबाट पनि हुनसक्छ। सो यहाँ सशस्त्र प्रहरीको टोली पनि यहाँ छ र नेपाल प्रहरीको टोली पनि यहाँ छ। ब्यारल राखेर यो क्षेत्रमा चाहिँ आगमन पूर्ण रूपमा निषेध गरेको अवस्था छ। यहाँ केही सर्वसाधारणहरू यहाँ अदालतको फैसलाको प्रतीक्षामा पनि हुनुहुन्छ। दर्शक केही साथीहरूले कति ढिलो गरेको भन्ने कुरा गर्नुभएको छ। यो सम्भवतः बेलुका आदेशपछि हुन सक्ने सम्भावित घटनाक्रमलाई मध्यनजर गर्दै अलिकति ढिलो गरेको हो कि जस्तो चाहिँ हामीले अनुमान लगाएका छौँ। यतिखेर यो जुन सडक छ, यो सडक चाहिँ पूर्ण रूपमा बन्द भएसँगै यहाँ आउने जो विदेशबाट आउने पर्यटकहरू हुन्थ्यो उहाँहरूलाई चाहिँ अलिकति शास्ति भएको मैले देख्न सक्छु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँ झोला बोकेर आफ्नो पर्यटक साथ पर्यटक हुनुहुन्थ्यो, उहाँहरू चाहिँ हिँड्दै आउनु परेको अवस्था छ। यो क्षेत्रमा जो पर्यटक।